प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 31 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्रीमन्नारायण, जय शम्भो। दैनिक झैँ म ज्योतिष पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुलपितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस्, सबै सबैलाई र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र आजको दिन शुभ हुन सक्दछ, गङ्गा स्नान गरेको पुण्यफल मिल्छ भन्ने शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन च्यानल भने सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यदि गर्नुहुन्छ भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुन्छ। हजुरहरूले धर्मको प्रचार होस् भन्न चाहनुहुन्छ, हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ भने भिडियोलाई लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ र एक सेयर भने जरुर गर्न नभुल्नुहोला। विक्रम सम्वत 2081 साल साउन 31 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 अगस्त 15 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा तिथिमा दशमी, आज बिहानको 5:58, त्यस पछाडि एकादशी। नक्षत्रमा ज्येष्ठा, आज बिहानको 9:54, त्यसपछि मूल। योगमा वैधृति दिवा 1:17, त्यस पछाडि विष्कुम्भ। करणमा गर बिहानको 5:58, त्यस पछाडि वाणिज्य। चन्द्रमा वृश्चिक राशिमा बिहानको 9:54, त्यसपछि धनु राशिमा। श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा। आनन्दादि योगमा कालयोग। चन्द्रमाको दिशा बिहानको 9:54 उत्तर, त्यसपछि पूर्व। चन्द्रमाको रङ बिहानको 9:54 रातो, त्यसपछि पहेँलो। वार्सुल दक्षिण दिशामा। योगिनीको दिशा आज बिहानको 9:54 उत्तर, त्यसपछि आग्नेय। आज बिहानको 9:54 जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:35, सूर्यास्त बेलुकाको 6:40 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 5:56 उता। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:47 अपराह्नको 3:25 काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 5:37 बिहानको 7:15 रोग उद्वेग बेला बिहानको 7:15 बिहानको 10:31। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:31 दिउँसोको 1:47 अभिजित मुहुर्त पूर्वाह्नको 11:43 मध्याह्नको 12:35। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, यानि कि आज बिहानको 9:54 वृश्चिक राशिमै चन्द्रमा हुने भएका कारणले गर्दा यही कुण्डली हामीले बनाएका छौँ। चन्द्रदेखि पाँचौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा बृहस्पति मङ्गल, चन्द्रमादेखि नवौँ भावमा कर्कट राशिमा सूर्य बुध, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि आज नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो, यानि कि आज बिहानको 9:54 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि मिश्रित फलदायी समय तपाईहरुका लागि रहन्छ। तपाईहरुले दिनको सुरुवातमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ र दिनको सुरुवातमा मानसिक तनाव पनि तपाईहरुमा रहन सक्नेछ। जब दिन ढल्किँदै जान्छ तब हजुरहरूलाई राम्रो हुँदै जान्छ। ठुलाबडाको सहयोग र आशीर्वाद पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले विशेष ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिनका लागि अलि समय कुर्नुपर्छ। बेलुकाको समयतिर हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूलाई आश्चर्य वचन प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले भाग्य बलमा अभिवृद्धि होस् भन्नका लागि अलि बढी ज्यादा चासो दिनुपर्नेछ। धार्मिक वा दार्शनिक गतिविधिमा हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने खालको संकेत देखिन्छ। पोलदेखि रोकिएका, पोलदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने खालको समय आज पनि हो। तर दिनको सुरुवातमा चाहिँ तपाईहरूमा काहीँ न काहीँ बीचबीचमा समस्याहरू पर्छ, तर दिन ढल्किँदै जाँदा भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कुनै पनि बन्द व्यापार उद्योग धन्दा आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले सोचेकै जस्तो हुन चाहिँ अलि गाह्रो पर्नेछ। तपाईहरू जति पनि घरभन्दा टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रै भाग्यबल देखिएको छ। घर परिवारका सदस्यहरूसँग भने अलि समस्या बिहानतिर पर्छ, तर दिन ढल्किँदै जाँदा कर्मसिद्धिको समय हो। दिनको अन्त्यमा भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। धर्म कर्मप्रति हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने यस्तो प्रकारको संकेत हो। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आजको दिनमा दम्पति बीचका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि हो। दम्पति बीचमा केही बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू दिनको सुरुवातमा आउन सक्नेछ। तपाईहरू जति संयमी बन्नुहुन्छ, जति व्यावहारिक तपाईहरू बन्नुहुन्छ, त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। कर्मप्रति जब निष्ठा राखेर अगाडि बढ्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले दिनको सुरुवातमा अलि चोटपटकबाट पनि बच्नुपर्नेछ। धारिला हात हतियारको प्रयोगमा आज पनि दिनको सुरुवातमा बच्नुपर्छ। गाढा पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूमा भइरहेका विविध समस्याहरूमा केही सुधार आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेममा तपाईहरू रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर चाहिँ काममा अगाडि बढ्ने महानुभावहरूले दिनको सुरुवातमा चाहिँ केही अप्ठ्यारा स्थितिहरू पाउनुहुनेछ। अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरूमा रहन सक्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि अलि होसपूर्वक काममा अगाडि बढ्नुपर्छ। जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। तपाईहरूका लागि आज अलि बढी ज्यादा पठन पाठनमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने मात्र राम्रो हुन्छ। अल्छी गरेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले पनि गाढा पहेँलो रङको प्रयोग गर्दै अघि बढ्नुहोला अनि मात्र तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्नेछ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज दिनको सुरुवातमा तपाईहरूले बेलैमा काममा निस्कनु राम्रो हुन्छ। आज आले टाले गरेर बस्नुभयो भने तपाईहरूलाई केही अप्ठ्यारो पर्न सक्छ। तपाईहरूका लागि पनि मिश्रित फलदायी समय भन्न मिल्छ। दिनको सुरुवातमा तपाईहरूले पहिलेदेखि आफूले गर्न नभ्याएका, पहिलेदेखि आफूले गर्न नजानेका कुनै पनि काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा हजुरहरूबाट कोही व्यक्तिहरू टाढा भएका छन् भने ती व्यक्तिहरूप्रति अलिकति ग्लानि भाव जाग्न सक्छ। आज उदयकालभन्दा उताको समयमा आयु क्षेत्रमा रहेको चन्द्रमाले तपाईहरूलाई अलिकति केही असर पुर्याउँछ कि भन्ने यस्तो अवस्था रहनेछ। परोपकारका क्षेत्रमा तपाईहरू खटेर डटेर लाग्नुपर्नेछ। धार्मिक क्षेत्रमा तपाईहरूले रुचि राख्नुभयो भने राम्रो हुन्छ।
भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरूले आज पोलदेखि गर्न नभ्याएका, पोलदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि व्यस्त रहने प्रयास नै गर्नुपर्ने हुनसक्छ। तर आजको दिनमा नयाँ भन्दा पुराना काममा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। दम्पति बीचमा केही अप्ठ्यारो पर्न सक्छ। बिहान त ठिक ठिकै हो, तर बेलुकातिर भने तपाईहरुमा रिस रागमा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। तपाईहरुले आफूले कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नै पर्छ। तपाईहरु परोपकारका क्षेत्रमा अगाडि बढ्नुपर्छ, परोपकारी तपाईहरु बन्नुपर्नेछ। धार्मिक क्षेत्रका क्रियाकलापमा तपाईहरुले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरुले प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरुले भाग्य बल बढ्दै जान्छ, तर त्यसका लागि आफूले मेहनत गर्नुपर्ने हुन्छ र गरिब गुरुबा दीन दुखी असहायलाई केही सहयोग गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुनेछ। पोलदेखि आफूले गर्न नभ्याएका, पोलदेखि आफूले गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरु व्यस्त रहनुपर्ने अवस्थाले गर्दा अलि बेलुकातिर चाहिँ तनाव पनि तपाईहरुलाई रहन सक्छ। अलि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा बेलुकातिर तपाईहरु पर्न सक्नुहुन्छ। क्षेत्रका हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु खेल क्षेत्रमा रहने महानुभावहरूका लागि दिनको सुरुवाती चरण त राम्रै हो, बेलुकातिर तपाईहरुले भने जस्तो अलि हुँदैन। तपाईहरु जति पनि कृषि, पशुपालन आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि राम्रो समय हो। तपाईहरुका लागि चाहिँ उत्तम भाग्यबल देखिन्छ भने तपाईहरु जति पनि घर बाहिरका काममा खट्ने हुन्छ तपाईहरुका लागि नराम्रो समय होइन, तर घरभित्रका काममा भने तपाईहरुलाई त्यसै त्यसै अप्ठ्यारो परेको महसुस हुनेछ। वैदेशिक क्षेत्रमा रहनेका लागि मध्यम भाग्यबल भएको समय भन्न मिल्छ। तपाईहरु जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा हुनुहुन्छ, तपाईहरुले चाहिँ निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढिरहने महानुभावहरूले ठिकठिकैको लाभ लिन सक्नुहुन्छ। तपाईहरुले आत्तिन हुँदैन भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गले पनि विशेष आजको दिनमा दिनको सुरुवातमै हो भने ठिकठिकै लाभ लिन सक्नुहुन्छ। भरे हो भने तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ। तपाईहरुका लागि मध्यम भाग्यबल विद्यार्थी वर्गका लागि देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूमा भने शत्रुहरू ज्यादा लाग्न सक्छन्। आजको दिनमा राम्रो काम गरे पनि अरूले आरोप लगाइदिन सक्छन् कि अरूको सेवा गरे तापनि अन्तिममा आफैलाई अप्ठ्यारो पर्न सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले धेरै ठुलो नाफा कमाइहाल्न, धेरै ठुलो लाभ लिइहाल्न चाहिँ अलिक गाह्रो पर्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गले पनि यही हिसाबले अगाडि बढ्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुनेछ, नआत्तिनुहोला। पारिवारिक जीवनमा अलिकति आफूलाई राम्रो होस् भन्नका लागि कम्ती बोल्ने काम गर्नुपर्ने हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान श्री महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा तपाईहरुलाई अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि अलिक काममा जमेर लाग्नुपर्छ अनि लाभ मिल्छ। बिहिबार पनि हो, तपाईहरुले मामूली पक्षबाट अथवा अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। दिनको सुरुवातमा तपाईहरुका शत्रुहरू पनि केही कमजोर हुन सक्छन् भन्ने खालको यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। जति जति दिन ढल्किँदै जान्छ त्यति त्यति हजुरहरूमा भएका नकारात्मक चाहिँ वृत्तिहरू केही हटेर जान्छ, तपाईहरुलाई राम्रो हुन्छ। एका बिहानै के गर्ने के नगर्ने भन्ने तपाईहरु दोधारमा परिराख्नु भएको थियो भने पनि आफू आफ्नो काममा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ। साथीभाइ इष्टमित्र आदिले तपाईहरुलाई केही सहयोग गर्न सक्नेछन्। तपाईहरुको दिन ढल्किँदै जाँदाखेरि केही खिन्नता र चिडचिडेपना बढिरहेको थियो भने यसमा केही कन्ट्रोल हुन सक्छ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। व्यक्तिगत सुखका लागि हजुरहरू केन्द्रित हुन सक्नुहुन्छ। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत देखिन्छ। घरायसी समस्यालाई हल गरिदिन सक्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। घर परिवार नाता गोता आदिबाट हजुरहरूलाई केही अवसर मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आकस्मिक लाभको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। काम धन्दा आदिमा विशेष केन्द्रित हुनुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरु जति पनि आफ्नो अनुकूल क्षेत्रमा काममा अगाडि बढ्दै हुनुहुन्छ हजुरहरूका लागि खासै खराब समय भनेर भन्न मिल्दैन। आज विलासिताका भावनाहरू तपाईहरुमा जागृत हुन सक्छ। दिनको अन्त्यमा अलिकति विलास तपाईहरुले चाहिँ गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरुले जस्तै आज दिनको सुरुवातमा आफूले घर परिवारका सदस्यलाई सम्झाइरहँदाखेरि पनि अलि जवाफ पाइन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरुले सबैसँगको सम्बन्धलाई सुमधुर बनाउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरुले कुनै पनि काम गर्नु पूर्व योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला, योजना बनाएर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुका अनिष्टहरू मत्थर हुन थाल्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरुलाई केही अप्ठ्यारो पर्ने थियो भने त्यो पनि कम हुँदै हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय होइन। हजुरहरूले आफूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। विशेष तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्ने खालको समय हो। आफूले गर्नुपर्ने कर्म गरेर अगाडि बढ्नुहोला, आत्तिन हुँदैन। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय चाहिँ तपाईहरूका लागि होइन। आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले विशेष अध्ययनबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल हो। जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आत्तिन चाहिँ हुँदैन। तपाईहरू अलि बढी ज्यादा साझेदारी पेसा व्यवसायमा पनि अगाडि बढ्न सक्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव राधाकृष्ण भगवानका सिद्धि मन्त्र ओम राधाकृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा आज तपाईहरूले आफूले गर्ने दैनिक कामधन्दाबाट लाभ लिन सक्ने खालको समय चाहिँ हो। बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा सकारात्मक र व्यावहारिक सोचको विकास तपाईहरूमा हुन जरुरी छ। आज समग्रमा तपाईहरूले राम्रो सोच राखेर अगाडि बढ्दा, विशेष लाभ लिँदै अघि बढ्दा तपाईहरूलाई खुसी पनि मिल्न सक्नेछ। क्रोध र रिस रागमा नियन्त्रण राख्नु बुद्धिमानी हुनेछ। आज बिहानको समयमा विशेष रूपमा तपाईहरूले अध्यात्मतिर अलि जागरुक हुन सक्ने खालको समय हो भने सकारात्मक र व्यावहारिक सोचको विकास हजुरहरूमा हुन सक्नेछ। हजुरहरू जति पनि व्यवहारमा अलि परिपक्व व्यक्ति हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ भने पेसाबाट सन्तुष्टि मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज बिहानको समयमा चिन्तन र सोचले समग्रमा तपाईहरूलाई फाइदा दिन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले इष्टमित्र आदिको कुनै पनि काममा खट्नुपर्ने अथवा उनीहरूले तपाईहरूको केही प्रशंसा गर्न सक्ने, यस्तो प्रकारको संकेत देखिन्छ भने दिनको सुरुवातमा आज पनि तपाईहरूले भाइ बहिनी अथवा छोराछोरी आदिका कुनै पनि काममा संलग्न हुनुपर्ने, उनीहरूको कामलाई तपाईहरूले चाहिँ बनाइदिनु पर्ने यस्तो अवस्था पनि रहन सक्नेछ। कुनै पनि विवादित विषयबाट तपाईहरू टाढा रहने प्रयासमा लाग्नुपर्ने हुन्छ। कुनै पनि वाद विवादमा तपाईहरू परिरहनु राम्रो हुँदैन। झै झगडा आदि किचलो आदिबाट जब तपाईहरू टाढा रहनुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले अलिकति अराजक समाचारहरू सुन्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। निराशा र वैराग्यका भाव तपाईहरूमा मडारिन थाल्छ कि भन्ने खालको संकेत पनि दिनको अन्त्यतिर देखिएको छ। बेलुकातिर चाहिँ अलिकै अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरूमा आउन सक्नेछ। तपाईहरूमा केही अहम भूमिका निर्वाह हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफन्त, इष्ट मित्र आदिका समस्या आदिलाई हल गरिदिनु पर्नेछ। तपाईहरू जति पनि कुनै पनि समस्यामा परेका व्यक्ति हुनुहुन्छ, समस्याबाट बाहिर निस्कनका लागि आफन्त आदिको मद्दत लिनुपर्ने खालको संकेत पनि देखिएको छ। सुन्दर पहिरनमा ठाँटिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। कुनै पनि झै झगडा आदिबाट तपाईहरूलाई फाइदा हुँदैन। आज मुद्दा मामिला आदिमा तपाईहरू पहिले पहिले पर्नु भएको छ भने मुद्दा मामिला आदिको अन्त्यका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै घर परिवार, नाता गोता, आफन्त आदिका काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरूले जस्तै पहिलेदेखि बोलेका अथवा गर्न नभ्याएका काममा पनि अगाडि बढ्न सक्नुहुनेछ। हुन त झैझमेलै आउँदैन, समस्या आउँदैन भन्ने खालको समय होइन, समस्या पनि आउँछ, झैझमेला पनि आउला, तर पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। काम गर्दै जाँदा खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कृषि, पशु पालन आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज जति पनि हजुरहरू गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा हजुरहरू व्यस्त रहन पर्छ भन्ने खालको संकेत पनि देखिन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। नातिनुहोला, नोकरी क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दा आजको दिनमा पारिवारिक खुसी तपाईहरूलाई मिल्न सक्नेछ। घर परिवार, नाता गोता, आफन्तले दिनको अन्त्यमा तपाईहरूलाई सघाउन सक्छन्, तर दिनको सुरुवातमा चाहिँ अलिक केही बाधा व्यवधान र अप्ठ्यारा स्थितिहरू आउन सक्नेछ। तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धाबाट फाइदा लिन सक्ने खालको समय चाहिँ दिनको अन्त्यतिर देखिन्छ। दिनको सुरुवातमा चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सम्भावना रहनेछ। तपाईहरूले गरेका हरेक काममा विशेष ध्यान दिनुपर्छ। चिन्तन र उपाय तपाईहरूका लागि निकै महत्त्वपूर्ण पनि बन्न सक्नेछ। ज्ञान गुण, अध्यात्म र दर्शनप्रति तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्राज्ञिक क्षेत्रमा खट्नेहरूका लागि राम्रो समय हो। ज्ञान गुणको विकास तपाईहरूमा हुन सक्नेछ। भाइ बहिनी वा सन्तति पक्षले तपाईहरूलाई केही खुसी दिन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। आज विभिन्न समस्याहरू परिरहेको छ भने समस्याबाट बाहिर निस्कनका लागि चालेको कदममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। संयमी र अनुशासित भएर काममा अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज व्यर्थका तर्क, बहस र विवादमा परिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले आजको दिनमा पहिलेदेखि कुनै पनि समस्यामा परिराख्नु भएको छ भने त्यो समस्याबाट बाहिर निस्कने प्रयास पनि गर्नुपर्ने हुन्छ। आमा वा मामाको सल्लाह अनुसार कुनै पनि काममा आज पनि तपाईहरु पनि सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। अरूले आफ्नो लागि केही भन्लान् कि भनेर आफू चुप लागेर बस्नु राम्रो हुँदैन। तपाईहरुले ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सक्नुभयो भने मात्र तपाईहरु सफल बन्न सक्नुहुनेछ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरुले आज समाज सेवा गर्नुपर्छ भन्ने खालको समय हो। सामाजिक काममा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। हरेक ठाउँमा तपाईहरुले बोल्दाखेरि बिहानको समयमा अलि होस पुर्याउनु होला। बिहानतिर तपाईहरुले बोल्दै जाँदाखेरि चाहिँ केही अप्ठ्यारो पर्न सक्छ र तपाईहरुले बोलेका कुरा अरूले चाहिँ अलिकति काहीँ न काहीँ पक्रिएर तपाईहरुलाई चाहिँ अलिकति खेदो खन्न सक्छन् कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। जति पनि हजुरहरू व्यावहारिक बन्ने प्रयासमा लाग्नुहुन्छ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा काममा व्यस्त रहनु पर्ला। कृषि, पशुपालन आदिमा हजुरहरू व्यस्त रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले पहिलेदेखि वैदेशिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज स्वास्थ्यगत हिसाबमा तपाईहरू चाहिँ जस्तै कुनै पनि समस्यामा हुनुहुन्छ, स्वास्थ्यमा केही अप्ठ्यारो छ भनेदेखि त्यसमा पनि सुधारको संकेत हजुरहरूले पाउनुहुनेछ। आज बिहानैको समयमा चाहिँ खानपानमा सुधार गर्नुहोला अनि मात्र दिनभरि राम्रो हुन्छ। यो कुरामा पनि तपाईहरूले ध्यान दिनुहोला। राजनीतिक क्षेत्रमा तपाईहरू विशेष हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। आजको दिनमा राजनीतिमा चाहिँ शत्रुहरू ज्यादा हाबी हुन सक्छन् कि भन्ने खालको संकेत देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि दिन ढल्किँदै जाँदाखेरि चाहिँ केही राम्रो होला। दिनको सुरुवातमा चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो भने जति पनि नोकरीमा हुनुहुन्छ, तपाईहरू बन्द व्यापारमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको संकेत हो र आजको दिनमा तपाईहरूले धैर्य धारण चाहिँ गर्नुपर्छ। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आज आकाशे, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज यानि कि बिहानको 9:54 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बिहिबार पनि रहेको छ। आज दिनको सुरुवाती चरणमा त कुनै पनि कामबाट तपाईहरू सफल हुन सक्ने अधिक सम्भावना रहन्छ, तर दिन ढल्किँदै जाँदा दिनको अन्त्यमा भने अलिकति केही अप्ठ्यारा बाधा व्यवधान, अप्ठ्यारा परिस्थितिहरू तपाईहरूको जीवनमा आइदिन सक्नेछ। आज तपाईहरूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भनेदेखि राम्रो हुनेछ। झै झमेला दुःख आदिबाट अलिक टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्छ। कतै प्रवास क्षेत्रमा बसेर तपाईहरू काममा अगाडि बढ्दै हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ। भाइ बहिनी आदिको भावना बुझ्नु तपाईहरूका लागि राम्रो हुन्छ, अथवा तपाईभन्दा कोही साना व्यक्ति छन् भने उनीहरूको समस्यालाई बुझेर अघि बढ्नुहोला। दाम्पत्य सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। दिनको सुरुवातमा तपाईहरूलाई राम्रै होला, तर अब राम्रो बनाउन सक्नुहुनेछ भन्दैमा बेलुकातिर फेरि होइन, बिहानतिर चाहिँ केही कुराहरू मिलिरहेको थिएन भने कुराहरू मिल्न सक्ने, अलिकति केही बोलचालका स्थितिहरूमा केही समस्याहरू थिए भने पनि केही राम्रो हुन सक्छ, तर फेरि बेलुकातिर चाहिँ थोरै विवादका स्थितिहरू फेरि पनि रहन्छ। तपाईहरूले बौद्धिक क्षमतामा केही कमी भए चाहिँ लागेको महसुस गर्नुहुनेछ। तपाईहरू आफ्ना कार्यमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। चिन्तन मननको क्षेत्रमा तपाईहरू विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्नेछ। एक्लोपना र निराशाले तपाईहरूलाई सताउन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले साहित्यिक क्षेत्रमा अलि बढी ज्यादा रुचि राख्नुपर्छ। सृजनात्मक क्षेत्रमा तपाईहरूले रुचि राख्नुपर्छ भन्ने सङ्केत देखिन्छ। दिनको अन्त्यमा भने तपाईहरूले चोटपटक आदिबाट पनि बच्नुपर्छ। आफूले सही ठाउँमा अगाडि बढेर लाभ लिने प्रयासमा लाग्नुहोला। राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने खालको समय रहन्छ। सामाजिक र परोपकारका क्षेत्रमा खर्ता विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। समाजको हितका लागि, समाजको उन्नति प्रगतिका लागि तपाईहरू अलि बढी ज्यादा जोसिलो, हँसिलो, खुसिलो भएर अघि बढ्नुपर्छ अनि मनमा आनन्द आउन सक्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहन्छ। तपाईहरूले घरायसी प्रयोजनमा कुनै पनि काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूलाई केही बाधा व्यवधान अप्ठ्यारो केही परिरहँदाखेरिको अवस्थामा अलि बढी ज्यादा अरूको मद्दत लिनुपर्छ। जस्तै घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। परिवारमा कोही ज्येष्ठ सदस्य हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने हजुरहरू अलिक व्यस्त रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हुन त तपाईहरूलाई नराम्रो हुने खालको समय होइन, विशेष लाभ पनि तपाईहरूलाई मिल्न सक्नेछ। कृषि, पशु पालन आदिमा तपाईहरू व्यस्त रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले खेलमा विशेष रुचि राख्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। आज राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिन्छ। हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ भने नोकरी क्षेत्रमा पनि विशेष तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा विशेष तपाईहरूले अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि मेवा मिष्ठान्नमा विशेष ध्यान दिन सक्ने अथवा खानपानमा अलि विशेष तपाईहरूले ध्यान दिन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। सामाजिक कामको दायित्व तपाईहरूमा थपिन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नराम्रो समय होइन, उचित काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। विशेष तपाईहरूले आफूले खटे अनुरूप लाभ पनि लिन सक्नुहुनेछ। विशेष धन आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आफूले प्राप्त गरेको धन सही ठाउँमा सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सुरुमा सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। विभिन्न ठाउँको यात्राको सम्भावना पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले खान पानमा विशेष ध्यान दिनुपर्छ। झिना मसिना घरायसी समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। जीवनसाथीसित केही ठाकठुक परिहाले तापनि तुरुन्त समस्याको समाधान हुन्छ। तपाईहरूमा चाहिँ केही समस्या परे तापनि भन्ने खालको सङ्केत देखिएको छ। घरिघरि बिहानको समयमा चाहिँ शरीरमा आलस्यता बढ्न सक्छ, तर दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। घरायसी समस्या आदिलाई सुल्झाउने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। मानसिक तनाव र उल्झनलाई झेल्नुपर्ने अवस्था पूर्ण रूपमा चाहिँ हुन चाहिँ होइन, तर आफूले हेलचक्राइ गर्नु हुँदैन। कामको विशेष तपाईहरुमा केही चाप बढ्न सक्छ। अनावश्यक कुनै पनि काममा अगाडि बढ्नुभन्दा आवश्यक काममा तपाईहरु सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले कुनै पनि नयाँ पुराना जस्तोसुकै काममा अगाडि बढ्दै गर्दाखेरि पनि होस पुर्याउनु पर्ने चाहिँ हुन्छ, तर नयाँ काममा चाहिँ विशेष केही दिन पर्खिनु, केही दिनमा मात्रै अगाडि बढ्नु तपाईहरुलाई राम्रो हुन्छ। योजना चाहिँ बनाउन सक्नुहुन्छ, तर नयाँ व्यक्तिलाई पूर्ण विश्वास गर्नु, नयाँ काममा नै फ्याट्टै अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। आज हरियो रङको धेरैभन्दा धेरै प्रयोग गर्नुभयो भनेदेखि तपाईहरुमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउन सक्नेछ। तपाईहरुले मान प्रतिष्ठा सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। विशिष्ट व्यक्तिको सल्लाह अनुसार कुनै पनि काममा तपाईहरु अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। जति पनि परोपकार क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, दान पुण्य आदिका क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। हजुरहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले आफूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्छ भन्ने यस्तो सङ्केत देखिएको छ भने प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, प्रेम सम्बन्धलाई हजुरहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा जस्तै राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरूले गृहिणी वर्ग हुनुहुन्छ, आफूले आफ्ना विशेष काममा ध्यान दिएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विशेष छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल हो। हजुरहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आज अलि कमजोर रहन सक्छन्, अलि चुप लाग्छन्। जस्तै तपाईहरूलाई के अप्ठ्यारोमा पार्न खोजिरहेका थिए भने आज उनीहरू अलि निष्क्रिय हुन्छन् भन्ने खालको सङ्केत देखिन्छ। मेवा मिष्टान्न आदि खाने वातावरण हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सामाजिक कामको दायित्व हजुरहरूमा थपिन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। विशेष रूपमा कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायीले लाभ लिन सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूले मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। हजुरहरूले आफूले विशेष ध्यान पुर्याएर काममा अगाडि बढ्नुहोला। विशिष्ट व्यक्तिको सर सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिहरूलाई खुसी बनाउन सक्नुहुनेछ। तपाईहरूले कसैलाई महत्त्वपूर्ण सल्लाह पनि दिन सक्नुहुन्छ भने तपाईहरू जति पनि परोपकारका क्षेत्रमा हुनुहुन्छ, सामाजिक काममा व्यस्त हुनुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। स्वादिष्ट भोजन आदिको अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। त्यसै हजुरहरूको मन फुरुङ्ग रहन सक्नेछ। डुब्न लागेको धनलाई फिर्ता ल्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। जस्तै पहिले पहिले कतै तपाईँहरूको धन फसेको छ, डुबेको छ भने त्यसलाई उकास्नका लागि हजुरहरू सक्रिय रहनु पर्नेछ। स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्छ, स्वादिष्ट भोजन प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। भन्नुको मतलब तपाईहरुमा पनि केही स्वास्थ्य समस्या थियो भने यसमा सुधारको सङ्केत तपाईहरुलाई रहन्छ। स्वादिष्ट भोजनको अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्छ। कुनै पनि भौतिक सर सामग्री आदि खरिद गर्ने, किन्ने यस्तो सोच विचार हजुरहरूमा आउन सक्छ। नयाँ नयाँ मित्रहरू तपाईहरुले बनाउन सक्नुहुन्छ। मन त्यसै त्यसै तपाईहरुको फुरुङ्ग रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरुले आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै सफल हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि एक प्रकारले देखिन्छ। आजको दिनमा आर्थिक हिसाबमा तपाईहरु पूर्ण कमजोर नै हुने खालको समय चाहिँ होइन। क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि राम्रो समय हो। तपाईहरूले घर गृहस्थमा विशेष रमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, आफू काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ, तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्छ। खेलकुदमा तपाईहरू चाहिँ विशेष जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै क्षेत्रमा रहनेहरूले लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आफूले विशेष खटे अनुरूप लाभ पनि लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि विशेष लाभ मिल्न सक्छ। उत्तम भाग्यबल हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा 12औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गरिरहँदा आजको दिनमा अलि बढी ज्यादा तपाईहरु जागरुक हुनुपर्नेछ। हुन त आज बिहिबार हो, अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि दिनको सुरुवातमा होइन दिनको अन्त्यमा चाहिँ तपाईहरुले विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरुका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने यस्तो अवस्था हो। तर बिहानै चाहिँ होइन, बिहान चाहिँ अझ उल्टो तपाईहरुले गरेको काममा दखल अरूले पुर्याइदिन सक्छन्। तपाईहरुलाई केही बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू ल्याइदिन सक्छन्। काममा केही सङ्कटहरू तपाईहरुमा आइदिन सक्छ। आर्थिक पक्षमा काहीँ न काहीँ समस्या पर्न सक्छ। नयाँ काममा हात लगाउनु हजुरहरूका लागि राम्रो हुँदैन। कतै नयाँ काममा बिहानको समयमा तपाईहरुले चाहिँ हात लगाउनु भयो, अघि बढ्नुभयो भने बीचमा तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ र आफूले भने जस्तो लाभ पनि मिल्दैन। हजुरहरूले जस्तै घर परिवारका सदस्य आदिसँग घुलमिल हुने प्रयास गर्नुपर्छ, सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। मन भावुक र उताउलो घरिघरि बन्न सक्नेछ। आज गरेको लेनदेनको कारोबारमा तपाईहरुले भने जस्तो लाभ लिनका लागि अलि बढी ज्यादा मेहनत चाहिँ गर्नै पर्छ गर्न चाहिँ, तर दिनको अन्त्य अन्त्यमा तपाईहरु सफल बन्न सक्नुहुन्छ। बिहानै चाहिँ आफू सफल बन्न अलिकति गाह्रो भए पनि दिनको अन्त्यमा राम्रो हुन सक्नेछ। भर्खर चिन्जान भएका व्यक्तिमाथि ठूलो भरोसा तपाईहरुले राख्न सक्नुहुनेछ। भर्खर चिन्जान भएका व्यक्ति उप तपाईहरुले भरोसा राख्दै गर्दाखेरि फेरि आफूलाई अरूले ठग्न पनि सक्छन्, यो कुरामा ध्यान दिनुहोला। बोलीमा उताउलोपन तपाईहरुले ल्याउनु त्यति राम्रो हुँदैन। संयमी बन्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरुले खान पानमा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको सङ्केत देखिएको छ। हुन त बिहानको समयमा चाहिँ अलि तपाईहरुमा दिमाग थोरै बोधो बन्छ कि, भुलक्कड बानीले सताउँछ कि, यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। जस्तै व्यय क्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा घरिघरि मन खिन्न हुन्छ। बिहान चाहिँ खर्चको मात्रामा पनि वृद्धि हुन सक्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला, होइन भने तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ। मन भुलाउने उपायको खोजी तपाईहरुले गर्नुपर्ने हुन्छ। तपाईहरुका शत्रुहरू परास्त हुन सक्छन् भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। दिनको अन्त्यतिर हो यो। इष्टमित्रले पनि तपाईको प्रशंसा गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। परोपकारमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ। आफ्नो निर्णयमा गरिएको कामबाट तपाईहरूलाई पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। बन्द व्यापार, पेसा, व्यवसाय आदिमा विशेष तपाईहरूले ध्यान दिन सक्नुहुनेछ। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुन सक्छ भन्ने संकेत पनि देखिन्छ। दुःख सुख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै तपाईहरूको जीवनमा हुन सक्ने खालको दिन पनि रहेको छ भने आजको दिनमा तपाईहरूले खर्च वर्चमा अलि मुठी कस्नुपर्ने खालको समय रहेको छ। परिवार, इष्टमित्र आदिलाई सबैलाई खुसी दिने प्रयासमा तपाईहरू लाग्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ तपाईहरू, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूलाई चाहिँ अलि अप्ठ्यारो पर्छ कि भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, बोल्दा बिहान चाहिँ अलि होस पुर्याउनुहोला। जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गका लागि मध्यम भाग्यबल भएको समय हो। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेहरूका लागि नराम्रो समय होइन, तपाईहरूका लागि पनि राम्रै भाग्यबल भएको समय चाहिँ देखिन्छ। तपाईहरू बन्द व्यापारमा रहने महानुभावहरूले बोल्दा हिँड्दा खाँदा अलि होस पुर्याउनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। गुलाबी रङको प्रयोग गर्नु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा सुरुमा राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरुमा जोस, जागर र उत्साहमा वृद्धि हुनेछ। तर दिन ढल्किँदै जाँदा भने अलि तपाईहरु खिन्न रहन सक्ने, तपाईहरु निराश रहन सक्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरुले मन भुलाउने उपायको खोजी गर्नुपर्नेछ। तपाईहरुका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने खालको संकेत देखिन्छ। तपाईले आफ्नो मन भुलाउन सक्नुहुनेछ। परोपकारका क्षेत्रमा विशेष तपाईहरु खट्नुपर्छ, अरूको उद्धारार्थ तपाईहरु खट्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। दिनको सुरुवातमा तपाईहरुले कुनै पनि महत्त्वपूर्ण काम छ भने बनाउनका लागि अग्रसर भइहाल्नु राम्रो हुन्छ। भरे भरे फेरि त्यसै त्यसै अल्छी लाग्ने, कुनै पनि काम गर्दै जाँदा बीचबीचमा अरूले चाहिँ अप्ठ्यारो ल्याइदिन सक्ने, तपाईहरुले बोले जस्तो नहुने यस्तो अवस्था पनि हुँदै जान्छ। तर दिनको सुरुवातमा चाहिँ तपाईहरुलाई राम्रो हुन्छ। आफूले हाँके ताकेका काममा तपाईहरु सफल बन्नका लागि अघि बढ्नुपर्ने हुन्छ। तपाईहरुले आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा पनि अगाडि बढ्नुपर्ने हुन्छ। तर नयाँ काममा चाहिँ आज पनि तपाईहरु पनि अगाडि नबढ्नुहोला। नयाँ काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ। तपाईहरुले बोले जस्तो अलि हुँदैन। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै तपाईहरुको जीवनमा हुन सक्ने खालको संकेत देखिन्छ। तपाईहरुले विभिन्न ठाउँमा आफू अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुका शत्रुहरू परास्त हुन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले जस्तै इष्टमित्र आदिबाट कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरुले आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। विशेष परोपकारका क्षेत्रमा आकर्षित भएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो सही निर्णय सही ठाउँमा गर्न सक्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले आफूले पहिलेदेखि बोलेका कुनै पनि कामधन्दा आदिमा व्यस्त भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। प्राज्ञिक क्षेत्रबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि दिनको सुरुवातमा देखिन्छ। सन्तति पक्षबाट तपाईहरूलाई केही साथ सहयोग पनि दिनको सुरुवातमा मिल्न सक्नेछ। आज पशुपालन अथवा कृषि क्षेत्रमा तपाईहरूको विशेष ध्यान जान सक्छ अथवा पहिलेदेखि तपाईहरू पशुपालन क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूले गरेको काममा सफलता पनि मिल्न सक्छ। घरिघरि बेलुकातिर चाहिँ वैराग्य तपाईहरूमा रहन सक्ने, वैराग्यका भाव मडारिन सक्ने, निराशा तपाईहरूमा रहन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहन्छ। तपाईहरूले सन्तति पक्ष आदिका समस्यालाई पनि हल गरिदिनुपर्छ। पशुपालन आदिका क्षेत्रमा तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तर्क, बहस र विवादमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। धार्मिक गतिविधि र दर्शन अध्यात्मतर्फ तपाईहरूलाई लाग्नका लागि कसैले प्रेरणा दिन सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ। आनन्द प्राप्तिका लागि भोग विलासतर्फ ध्यान केन्द्रित तपाईहरूले गर्न सक्नुहुन्छ। चिन्तनमूलक काममा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरू आत्तिन चाहिँ हुँदैन। विशेष गृहिणी वर्गका लागि राम्रो समय हो। तपाईहरूले आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। आज बिहानको समय राम्रो हो, फेरि दिनभरि बेलुकातिर फेरि अलि अप्ठ्यारो हुन सक्छ। बिहानको पखमा चाहिँ तपाईहरूका कुराहरू मिल्न सक्छन्। आज कृषि पशुपालनको क्षेत्रमा नराम्रो छैन। वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो छ, उत्तम भाग्यबल हो। विद्यार्थी वर्गलाई चाहिँ अलिकति केही कमी कमजोरीहरू रहन्छ। न्यून भाग्यबल तपाईहरूका लागि चाहिँ रहेको देखिन्छ। आज तपाईहरूले विद्यार्थी वर्गले पहेँलो रङको प्रयोग गरे राम्रो होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव कुल अथवा पितृदेवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बिहिबार पनि रहेको छ। आज तपाईहरूलाई अन्य ग्रहको स्थिति विचार गर्दा बन्धु बान्धव, इष्टमित्र, साथीभाइ आदिसँग घुलमिल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले अरूको हितका लागि काममा खर्तिनुपर्छ र आफूलाई पनि राम्रो हुन्छ। सुरुमा र तपाईहरूले चाहिँ विशेष कर्म क्षेत्रमा भएको चन्द्रमाका कारणले गर्दा आफूले लाभ पनि लिन सक्नुहुन्छ। प्राकृतिक क्षेत्रमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भने तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गबाट, सन्तति पक्षबाट पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूले सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। पशुपालन र कृषि व्यवसायमा विशेष सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूले तर्क, बहस र वाद विवाद आदिमा विजयी बन्न सक्नुहुन्छ। तपाईहरूले पहिलेदेखि गर्न नसकेका, पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक गतिविधि र दर्शन अध्यात्मतर्फ लाग्नका लागि तपाईहरूलाई कसैले प्रेरणा दिन सक्छन्। तपाईहरूले सही ठाउँमा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आनन्द प्राप्ति र भोगविलासतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने, तपाईहरूले चाहिँ राम्रा राम्रा काममा चाहिँ अगाडि बढ्न सक्ने यस्तो प्रकारको सङ्केत हो। चिन्तनमूलक काममा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका नजानेका काममा पनि तपाईहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि सरकारी काम वा महत्त्वपूर्ण काम भए तपाईहरूले विशेष रूपमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले विशेष रूपमा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरुको मन हौसन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। वैराग्य र निराशाका भावना सञ्चरण हुन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ देखिनलाई। तर लाभै नमिल्ने भन्ने खालको समय चाहिँ तपाईहरुका लागि होइन। विशेष रूपमा प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि देखिन्छ। प्रतिस्पर्धीहरू परास्त हुन सक्छन् भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। सामाजिक र राज्य पक्षबाट तपाईहरुले प्रशंसा चाहिँ पाउन सक्नुहुन्छ अथवा मान सम्मान र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। उत्साहमा वृद्धि पनि हुन सक्छ। पोलदेखि रोकिएका, पोलदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा हजुरहरू पनि सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनमा खेल क्षेत्रमा पनि तपाईहरुको रुचि बढ्न सक्छ, रुचि जागृत हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरु जति पनि खेलकुदमा रमाउने महानुभावहरू हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्छ, जस्तै देश विदेश कतै हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईका लागि देखिएको हो। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, विद्यार्थीवर्गले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, उत्तम भाग्यबल तपाईहरुका लागि देखिन्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्ने खालको समय हो। प्रेमी प्रेमिकाका लागि राम्रो समय देखिन्छ। खेल क्षेत्रमा पनि हजुरहरूको पनि रुचि बढ्न सक्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। स्वास्थ्यमा देखा परेका समस्याहरूमा केही सुधारको सङ्केत तपाईहरुका लागि देखिन्छ। निलो रङको प्रयोग गर्नुहोला। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा नवम भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा दशम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:54 सम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले आफूले एक बिहानै मनमा घरिघरि वैराग्य उत्पन्न भएको महसुस गर्नुहुनेछ। बिहानको समयमा चाहिँ कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सके पनि दिन नराम्रो भनेर भन्न मिल्दैन। तपाईहरूले महत्त्वपूर्ण कुनै पनि काममा अग्रसर रहन सक्नुहुनेछ। आफूले गरेको मेहनतबाट फाइदा मिल्ने समय तपाईहरूका लागि रहन्छ। उद्योग धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आज पूर्ण निराश भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। शत्रु पक्षको क्रियाकलापले तपाईहरूलाई केही चिन्ता बढाए तापनि तुरुन्त त्यसको समाधान भने हुनेछ। इष्टमित्र र सहयोगी आदिले तपाईहरूलाई केही साथ दिन सक्छन्, केही सहयोग तपाईहरूलाई मिल्न सक्नेछ। तपाईहरूले हाँके ताकेका काममा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष खटेर अगाडि बढ्ने प्रयास गर्नुभयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूलाई पूर्ण बेफाइदा नै हुने खालको समय चाहिँ होइन। आफूले गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा पनि व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। नोकरी र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा जस्तै घरिघरि मन चञ्चल हुन सक्छ, कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। ठुलाबडा आदिबाट केही साथ र सहयोग प्राप्त गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। प्रशासनिक काममा तपाईहरू अगाडि बढ्नुपर्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। अथवा प्रशासनिक काममा केही रोकावट थियो, केही समस्या थियो भने तपाईहरू अघि बढ्न सक्नुहुनेछ। मुद्दा मामिला झै झमेला आदिबाट तपाईहरू अलिक टाढा रहनु प्रयास गर्नु तपाईहरुलाई राम्रो हुन्छ। शत्रु पक्ष आदिको क्रियाकलापले तपाईहरुलाई केही चिन्ता पनि बढाउन सक्छ कि भन्ने खालको संकेत पूर्ण रूपमा होइन। आजको दिनमा एक बिहानैको समयमा तपाईहरुले केही समाचारहरू अथवा केही कुराहरू सुन्न सक्ने खालको संकेत पनि देखिन्छ भने दिन ढल्किँदै जाँदाखेरिको समयमा बेलुकातिर तपाईहरुले गरेको कर्म फलीभूत हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आफूले जति सक्दो मेहनत गरेर अगाडि बढ्नुहोला। खटे जति तपाईहरु सफल हुन सक्नुहुन्छ। खटेका स्थानमा जिम्मेवारीको क्षेत्रमा तपाईहरु लगनशील भएर अगाडि बढेमा राम्रो हुन सक्छ। अवश्यमेव तपाईहरुले लाभ लिन सक्ने अधिकाधिक संकेत देखिन्छ। तपाईहरु प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई हल गर्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले विशेष अनुकूल वातावरण पनि प्राप्त गर्न सक्नुहुन्छ। काम गर्दै जाँदाखेरि केही अप्ठ्यारा बाधा व्यवधान आइहाले तापनि त्यसको समाधान भने तपाईहरुले गर्न सक्नुहुनेछ। तपाईहरु अलिक कर्मप्रति जागरुक भएर लागि पर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा हजुरहरूले जस्तै खैरो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि तपाईहरुमा भइपरि आउने समस्या आदिमा सुधार हुन सक्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि जागृत हुन सक्छ। खेलकुदमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। कृषि, पशुपालन आदिमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। अथवा त्यसै क्षेत्रमा रहनेहरूलाई राम्रो हुन सक्छ। वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्छ। उत्तम भाग्यबल तपाईहरुका लागि प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना तपाईहरुमा रहन सक्छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय तपाईहरुका लागि होइन, आफूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरु विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिन्छ भने नोकरी क्षेत्रमा रहनेहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरुले खैरो रङको चाहिँ प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अझ राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।